कि हलमा मान्छे हुँदैन, मान्छेले अब फेसबुकमा के राखेको हुन्छ भने एउटा हाउसफुल भएको फोटो खिचेर राखिदिरहेको हुन्छ, मेरो फिल्मको मान्छे हो भनेर राख्ने पनि चलन छ। अब त्यो आत्मसन्तुष्टि मात्रै हो, अरू केही पनि होइन। कसो भने सेम स्टोरी होइन, जस्तो हामी जुन सालमा सुरु भएको छौँ त्यही स्टोरी नै छ र पब्लिकले पनि त्यही भनेको छ, तिनवटा हिन्दी फिल्म मिसाएर एउटा नेपाली चलचित्र बनिरहेको छ होइन। सायद यी कुराहरूले नै होला कि रिपिट भयो जस्तो भएर पनि होला सायद मेरो हिसाबले चाहिँ, किनभने एउटा फ्रेस स्टोरी नै छैन भनौँ न। अब नेपाली फिल्मलाई माथि उठाउन सबैभन्दा पहिला त मैले पहिलादेखि भनिरहेको छु कि एउटा टाइटल लिँदाखेरि नै, दर्ता गर्दाखेरि नै 5 देखि 10 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ, त्यसपछि धेरै कुराहरू मिल्छ यो यस्तो गर्नु बित्तिकै। किनभने 1 लाख लिएर पनि मान्छेहरू सुटिङ गर्न हिँडेको देखेको छु मैले होइन, त्यो एकदम गलत हो। नेपालमा त एउटा यस्तो देश हो जहाँ चाहिँ पैसा नभएको मान्छेले फिल्म बनाउँछ, अरू देशमा चाहिँ पैसा भएको मान्छेले फिल्म बनाउँछ। आर्टिस्ट चाहिएको छैन यहाँ होइन, डाइरेक्टर जो भए पनि भइरहेछ, जसले पनि गरे पनि भयो कि एकदम नेपालमा चाहिँ फिल्म मेकिङ भनेको सबैभन्दा गाह्रो काम हो, तर यहाँ चाहिँ एकदम इजी वेमा काम गरिरहेछ।